आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम the second पेजमा हामीले यस्ता व्यक्तिहरूसँग कुराकानी गर्ने गरेका छौँ, यस्ता व्यक्तिहरूलाई स्टुडियोमा आमन्त्रण गर्ने गरेका छौँ जसले जीवनमा आफ्नो क्षेत्रमा कुनै महत्त्वपूर्ण योगदान दिनुभएको छ, जसको जिन्दगीका पानाहरू पल्टाएर हामीले धेरै पढ्न सक्छौँ, धेरै सिक्न सक्छौँ त्यहाँबाट। त्यसै क्रममा आज हामीले नेपाली राजनीति क्षेत्रकी एकजना यस्ता व्यक्तिलाई आमन्त्रण गरेका छौँ जसको नाम लिएन भने नेपाली राजनीति अनि विशेष गरी नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास अधुरो नै हुन्छ। त्याग, समर्पण अनि त्यसै गरी शालीनता पनि त्यत्तिकै, यी सबैकी प्रतिमूर्ति नेपाली राजनीतिज्ञ राजनीतिकर्मी अष्टलक्ष्मी शाक्य आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। उहाँको जिन्दगीका पानाहरू साँच्चै कतै निकै भावुक बनाउने खालका पनि छन्, कतै रमाइला पनि छन्। त्याग र समर्पणको उहाँ प्रतिमूर्ति नै हुनुहुन्छ। आउनुहोस् कुरा गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ, राम्रै छ।
10 सालमा जन्मिनु भएको मान्छे है, 70 वर्षको उमेरमा, 71-72 वर्षको उमेरमा पनि यस्तो तगडै हुनुहुन्छ है। केले होला यस्तो तगडा बनाइरहेको अहिलेसम्म पनि? यो एक्टिभनेस क्या, कार्यक्रमहरूमा पनि गइरहनु भएकै छ होइन। अब हामीले देख्दाखेरि त कहिल्यै पनि यहाँ चाहिँ म भ्याउँदिनँ, म सक्दिनँ, आज बिरामी भयो भने सुनिँदैन, यो केले गराउँछ, यस्तो ऊर्जा केले दिन्छ
आत्मविश्वास, आफूभित्र आत्मविश्वास भयो भने मलाई लाग्छ बिरामीलाई पनि जित्न सक्छ भन्छु म, होइन।
है?
अर्को भनेको चाहिँ नि यो म निरन्तर राजनीतिमा लागेको हुनाले पनि मैले कतिपय कार्यक्रमहरू बोलाउँदाखेरि पनि नै भन्नै सक्दिनँ। र अर्को मेरो स्वास्थ्यले पनि साथ दिएको छ कि म अलिकति थला परेर औषधि खाएर होइन त्यसरी बस्नु चाहिँ नि परेको छैन।
त्यो सुनिँदै सुनिँदैन के?
म अलिकति सुरुदेखि चाहिँ नि 27-28 सालदेखि नै योगमा योग एक्सर्साइज होइन त्यस्तो खालको गर्ने, त्यसले गर्दाखेरि पनि शरीरलाई अलिकति फुर्तिलो बनाएको हो कि भन्ने लाग्छ।
ए
र पछिल्लो हकमा चाहिँ नि अलिक गर्न पाएन, तर म अलि सबेरै छिटो सुत्छु, छिटो उठ्छु सबेरै, अनि सबै चाहिँ नि कामधन्दा पनि सहयोग गर्छु। अनि भन्नुहुन्छ तपाईँले घरको काम पनि गर्नुहुन्छ नि, म सबै गर्छु त, म आमा पनि हो होइन, मैले बुहारीलाई साथ दिनुपर्छ, नातिनी छ अनि परिवार छ, अनि सबै सहयोग त गर्नु पऱ्यो नि त, आमा भएको हुनाले हजुरआमा भएको हुनाले अन्त भनेर म सबैको सहयोग गर्छु।
है है
अनि यता राजनीति पनि भ्याउँछु, पार्टीको काम पनि भ्याउँछु, अरू सामाजिक काम पनि भ्याउँछु। अहिलेसम्म शरीरले पनि साथ दिएको छ। त्यो सबै कुरा भनेको मेरो आत्मविश्वास हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अब यहाँको सङ्घर्षको कुरा गर्दा, यहाँको जिन्दगीको कुरा गर्दाखेरि चाहिँ हुन त हरेक मान्छेको जीवनमा फरक फरक पाटा हुन्छन्। एउटा बाल्यकाल हुन्छ, किशोरावस्था, पढाइको पाटो एउटा हुन्छ, त्यसपछि आफ्नो करियरको कुरा एउटा हुन्छ, पारिवारिक जीवन एउटा हुन्छ होइन। यहाँको चाहिँ यो 46 साल अगाडिको भूमिगत जीवन चाहिँ सबैभन्दा धेरै एकदमै हामीले सिक्नुपर्ने कुरा त्यहाँ छ क्या। हुन त पछि अब मुख्यमन्त्रीसम्म यहाँ बन्नुभयो होइन, अब महिलाको हिसाबले त पहिलो मुख्यमन्त्री नै बन्नुभयो यहाँ। भूमिगत जीवनको सुरुवाती चरण बाल्यकालबाटै एक किसिमले किशोरावस्थाबाटै भयो यहाँको होइन, किनभने थाहै नपाइकन काठमाडौँको एकदम कोर एरियामा जन्मेको मान्छे राजनीतिमा लाग्नुभयो है। न आफ्नो मान्छे कोही हुनुहुन्थ्यो त्यो बेलामा राजनीतिमा, न त्यो संस्कार थियो होइन काठमाडौँको नेवारी परिवारमा होइन, न कसैले यहाँलाई चाहिँ राजनीतिमा लाग्नुपर्छ भनेर भन्नुभयो सिधै होइन। के कुराले यहाँलाई चाहिँ भित्रभित्रैबाट राजनीतिप्रति चेतना जाग्दै आयो, त्यसपछि कसरी चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो थाहै नपाइकन, के कुराले प्रेरित गर्यो, एउटा हुन्छ नि त्यो कुरा।
अब धेरै जसोको प्रश्न पनि यही चाहिँ नि छ कि म प्रति।
त्यही त, यो एकदम चासोको विषय नै हो नि त।
अब म काठमाडौँको चौछेमा जन्मिएको, चौछे भनेको अहिले महानगरपालिकाको वडा नम्बर 23 बसन्तपुर, त्यहाँ जन्मिएको।
हजुर हजुर हजुर, बसन्तपुर।
अनि मेरो परिवार अलि सम्पन्नै परिवार हो। र मेरो बा सुन चाँदीको गरगहना बनाउने होइन, घरेलु गर्नुभएको।
हो, यहाँको बुवाले पनि धेरै दुःख गर्नुभयो नि पहिला त है,
बुवाको दुःख त फेरि अर्कै छ पाटो हो नि त, भूकम्प गएर होइन अनि भएको नि त घरै चाहिँ त्यो भएर त्यस्तो धेरै चाहिँ नि बुवाको पनि एउटा आदर्शबाट पनि मलाई प्रेरित गरेको छ कि आमाको आदर्श बुवाको आदर्शकोले पनि प्रेरित गरेको छ।
10 वर्षमा आमा बितेर होइन, आमा बुवा नै नभएर होइन।
र धेरै दुःख गरेर छोराछोरीलाई पढाएको होइन र घर व्यवहार गरेको। आमाको पनि चाहिँ नि अलिकति आदर्श राम्रो कि अलि सभ्य खालको राम्रो। र अब कुल भन्छ नि, कुलको घराइने होइन, अब तीर्थबहादुर शाक्य कुलमाया शाक्य भनेपछि अब शाक्य परिवारमा मात्रै होइन, त्यही झोसे त्यो टोलमा पनि स्थापित चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ नि अब परिवार पनि राम्रै हो हाम्रो होइन, परिवार राम्रो, अब दिदीभाइ दाजुबहिनी सबै मिलेरै बसेको परिवार होइन। अब त्यस्तो अब दुःख चाहिँ छैन होइन, सम्पन्न परिवार भनेपछि दुःख हुने कुरै भएन।
भौतिक दुःख थिएन। हजुर।
अनि अब केही पढौँ केही गरौँ भन्दाखेरि पनि वातावरण त्यस्तो असहज चाहिँ होइन। र अरू दिदीबहिनीहरूले, मेरो बहिनीहरूले त राम्रै पढाएको छ कि, के केले पढाएको छ, के केले अब छोडाएको छ, त्यस्तो खालको। तर अब म कस्तो खालको भन्दाखेरि म त्यो बेला साह्रै अहिले पनि भन्छ यो अस्तिजी राजनीतिमा कसरी लाग्यो होला, साह्रै लजालु स्वभावको होइन, अलिकति भन्न नसक्ने लजालु स्वभावको, त्यस्तो खालको स्वभावको, नगर्ने सरल खालको सिम्पल भनौँ न।
एकदमै सिम्पल होइन, तडक बडक केही नगर्ने।
अब त्यो बेलाको सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने नि एउटा स्लोगान जस्तो त्यस्तो खालको। अनि जब चाहिँ नि अब स्कुलको जीवन पनि त्यस्तै बित्यो, सँगसँगै घरको छेउमै चाहिँ स्कुल थियो। त्यो बेला पनि अब सम्पन्न परिवार भए पनि हाम्रो कस्तो भन्दाखेरि त्यो बेलाको केटाकेटी नि अब लाउने कुरा अब त्यो अहिलेको जस्तो सम्पूर्णताले पनि त्यो पुर्याउँदैन थियो कि, त्यो पुर्याउँदैन थियो। हामी खाली खुट्टाले पनि हिँड्यौँ होइन, सरल ढङ्गले स्कुलमा हिँड्यौँ होइन। अब दुःखले गरेरै चाहिँ नि अलिकति हिँड्यौँ। अब आमा बाले चाहिँ नि स्कुलमा चाहिँ खाजा खानालाई पाँच पाँच पैसा दिन्थ्यो, अनि त्यो 5 पैसाको जे आउँछ त्यो किनेर खान्थ्यौँ होइन। अब गोरो भन्छ, थाहा छ कि छैन गोरो होइन, त्यो रातो माटोले पोत्ने कि होइन, काठमा रातो माटोले पोत्ने अनि यो चकले लेख्ने होइन, त्यस्तो खालको।
ए हजुर।
त्यसमा चाहिँ नि अब सिकाउँथ्यो। आमा पढ्न जान्नुहुन्न थियो, तर हामीलाई पढ कि पढ भनेर नि पढ्न सिकाउनुहुन्थ्यो। अनि जाने पनि नजाने पनि आहा कस्तो राम्रो लेख्यो भनेर भन्थ्यो होइन। त्यसरी गरेर एउटा पढ्नलाई पनि हौसला चाहिँ नि सबैलाई, मलाई मात्रै होइन सबैलाई चाहिँ दिन्थ्यो।
राजनीतिमा चासो चाहिँ कहिलेदेखि हुँदै आयो?
अब एसएलसी खास गरिकन एसएलसी चाहिँ नि दिएँ होइन। 28 सालमा एसएलसी पास भयो, 27 सालमा चाहिँ नि पास हुन सकेन, पास हुन सकेन, 28 सालमा पास भयो।
पहिलोपल्ट त फेल हुनुभएछ है?
अनि त्यसपछि चाहिँ नि अब पास भइसकेपछि रिजल्ट आउँदैन नि त छिटै, अनि त्यो बिचको ग्याप चाहिँ 5-6 महिना कति ग्याप हुन्छ नि, त्यो ग्यापमा चाहिँ नि अब के गर्ने त भनेर चाहिँ नि अब के लाग्यो कि के गर्नुपर्छ, के सिक्नुपर्छ भन्ने लाग्यो।
हो।
अनि मेरो साथी, टोलको साथी पनि सुलोचना मानन्धर, अहिले त साहित्यकार हुनुहुन्छ, लगायत अरू साथीहरू पनि टोलकै लक्ष्मी मानन्धर पनि हुनुहुन्छ। अनि उहाँहरू चाहिँ नि अब केही सिक्नुपर्छ, के गर्नुपर्छ भनेर लागिसकेपछि अनि त्यसपछि के गर्ने त भनेपछि हाम्रो चिनिया भाषा पढ्ने, चिनिया लाइब्रेरी नजिक बसन्तपुर भनेपछि त 1 मिनटको बाटो, अनि त्यहाँ गएर किताबहरू ल्याउँथ्यौँ, किताबहरू पढ्थ्यौँ होइन।
हो।
अनि ल जाउँ त भाषा सिक्न जाने, अब किन सिक्ने थाहा छैन तर सिक्न जाने, महिला भएर पनि केही सिक्नुपर्छ, गर्नुपर्छ, देखाउनुपर्छ भन्ने खालको।
सिकौँ केही न केही।
अनि त्यसरी चाहिँ भाषा सिक्न थाल्यौँ। भाषा सिक्ने र किताब पढ्न थालेपछि चिनबाट प्रभावित भयो, रुसबाट प्रभावित भयौँ हामी होइन। अनि त्यसपछि चाहिँ अब घरमै पनि कस्तो भन्दाखेरि अब ठुलो परिवार, अब सम्पन्न परिवार भएपछि लुगा धुने मान्छे आउँथ्यो होइन, लुगा धुन लिन आउँथ्यो कि। अनि अब त्यो लुगा धुने मान्छे आयो भने धोबी भन्थ्यो नि त, त्यो धोबीलाई चाहिँ नि छुनु हुँदैन कि, लुगा धोएर ल्याउनुहुन्छ, त्यो लुगा लाउनुहुन्छ होइन, तर उसलाई चाहिँ छुनु हुँदैन होइन।
धोबी हो। ए
अहिले पनि चलन छ नि त, अहिले त धेरै हटिसक्यो, त्यो बेला त्यस्तो। अनि हाम्रो रातो माटोले लिपेको घर होइन, अनि त्यो घर चाहिँ नि मा त्यो इचङ्गोदेखि दुनी दुनी भन्थ्यो कि, रातो माटो अगाडि चाहिँ बच्चा बोकेर पछाडि रातो माटो होइन भारी बोकेर ल्याउँथ्यो, कनिकासँग साट्थ्यो त्यो है, पैसा होइन कनिकासँग
ए त्यो उहाँले त्यो कनिका खानुको लागि।
त्यो। अनि त्यसपछि आउने, त्यसपछि बच्चा बोकेर आउने होइन। अनि मलाई चाहिँ नि माया लाग्ने कि यस्तो दुःख गरेर आएको छ, केही गरौँ न केही दिउँ न भनेर लाग्ने कि। अनि यस्तो खालको। अनि अब नङ काट्ने मान्छे आउँथ्यो, नङ आफै काट्दैन थियो नि त, नङ काट्ने मान्छे आउँथ्यो।
हो हो,
नङ काट्न चाहिँ हुने, तर छुन अलिक छुन नहुने भनेकोमा चाहिँ नि अलिक व्यवहार चाहिँ फरक गर्ने।
फरक हुने।
यस्ता थुप्रै कुराहरू चाहिँ नि मैले देख्दै गएँ होइन। त्यसबाट मलाई थोरै भए पनि चाहिँ नि यो अलिकति भएन, यो राम्रो भएन भन्ने लाग्थ्यो कि, राम्रो भएन, यो विभेद हो होइन, यसरी गर्नु हुँदैन, गरिबलाई यसो गर्नु हुँदैन भन्ने चाहिँ नि लाग्न थाल्यो नि त।
परिवर्तन चाहिँ चाहियो।
अलिअलि लुकाएर पनि मैले दिन्थेँ कि, अब कनिकाको ठाउँमा चामल दिएर पठाउँथेँ, अलिअलि पैसा दिएर पठाउँथेँ होइन, त्यसरी पनि गर्थेँ।
ए त्यो यहाँले त्यो बेलामा पिटाइ पनि खुब खानुभयो भन्ने पनि आएको छ कतै कतै होइन?
अब यो यस्तो नि, अब म म राजनीतिमा लागेको कुरा मैले कसैलाई भनेकै थिएन होइन, र भन्ने स्थिति पनि थिएन।
हो, थिएन।
किन हाम्रो परिवार, हाम्रो कुलै भनौँ न, राजनीतिबाट कोही पनि प्रभावित थिएन। अनि त्यसैले म राजनीतिमा लाग्दैछु भन्ने कुरा त पचाउनै सक्ने कुरै भएन नि त होइन।
त्यही त, त्यही त।
अनि अब त्यसैले चाहिँ त्यो कुरालाई चाहिँ मैले गोप्य नै राखेको थिएँ, लुकीछिपी नै गरेका थियौँ होइन। तर जुन सिक्ने क्रममा अगाडि बढेँ नि त, म शिक्षक पनि थिएँ, म शिक्षक आन्दोलनमा लागेको थिएँ होइन।
हो।
अनि अब सिक्ने क्रममा अगाडि बढ्दाखेरि त कहिले अब आमा बाबाले चाहिँ कस्तो भन्दाखेरि छोरीहरू छोरी नै पर्यो, जे जे भए पनि रातमा नफर्कोस्, भनेको टाइममा फर्कियोस्, हामीले भनेको कुरा मानोस्, हामीले जसरी भन्यो त्यसरी बसोस् होइन।
हो।
त्यो सबै कुराहरू त्यो बेला त झन् कडाइ थियो नि त, अहिले पो छुट छ।
हो।
अनि त्यो कुरालाई चाहिँ अलि मैले चाहिँ नि नटेर्ने भनौँ न, नटेर्ने भनेको चाहिँ नि अब साथीभाइ मिलेर चाहिँ नि हामी स्विमिङ पनि खेल्न जान्थ्यौँ होइन, अनि साइकल पनि सिक्न जान्थ्यौँ। अनि त्यसपछि चाहिँ नि अब एक्सर्साइज गर्न जान्थ्यौँ, बिहान जुरुक्क उठ्यो एक्सर्साइजमा टुरखेलमा गयो होइन, यस्तो यस्तो पनि गर्थ्यौँ। अनि राति भएपछि भाषा कक्षामा गयो, दिउँसो भएपछि स्कुल गयो, पढाउँथेँ म, प्राविमा पढाउँथेँ। अनि त्यसपछि चाहिँ नि अनि राति भाषा कक्षामा, अनि यो साह्रै सक्रिय हुन थाल्यो, भनेको नमान्ने भयो, नटेर्ने भयो, हामीले भनेको चाहिँ कुरा सुनेन, आमा बालाई लाग्यो, खास गरी अझै आमालाई लाग्यो होइन।
अँ।
अनि वरपर आफन्त छरछिमेकले पनि यो के भयो, यो सोझी भने त मलाई सोझी नै ठान्थ्यो कि, भलादमी ठान्थ्यो, सोझी भनेको छोरी त झन् उताउली भयो कि क्या हो, बिग्रिँदै गयो कि क्या हो, हाम्रो नाक चाहिँ नि पठाउने भयो कि क्या हो यसले भन्ने लाग्यो कि।
बिग्रिँदै गयो क्या भन्ने पर्यो।
अनि त्यसो भइसकेपछि अब बिहा गरेर पठाउने रच्यो नि त।
कुरा भयो।
अनि प्रत्येक चाहिँ नि बेलामा चाहिँ नि उहाँहरूको इज्जत नपठाओस् भनेर है, अनि नपठाओस् भनेर चाहिँ नि इज्जतसँग जोडेर मलाई चाहिँ नि भाषा कक्षाबाट फर्किँदाखेरि पनि मैले कुटाइ खानु पर्थ्यो। अनि मैले पछि गाउँ जाने अभियान सुरु गरियो होइन, त्यो बेला पनि अब ढाँटेर जाने, फेरि फर्केर अब एक रात बाहिर बस्ने, फर्केर आउँदाखेरि कुटाइ खानु पर्थ्यो। अब म यहाँ गएको यो कारणले गएको भन्न सक्दिनँ थिएँ होइन।
सकिएन।
त्यसो भएको हुनाले यो भन्न नसकेपछि त यो चाहिँ खराब बाटोमै लाग्यो भन्ने चाहिँ परिहाल्छ होइन।
गलत बाटोमा।
तर अब यसो हेऱ्यो भलादमी छ होइन, अब यो हेर्दाखेरि सरल छ, त्यो हिसाबले पट्याउन गाह्रो छ होइन भने अब। तर चाहिँ के त भन्दाखेरि यो चाहिँ छाडा भयो भनेर अनि त्यसपछि कुटाइ पिटाइ सुरु भयो। मैले चाहिँ साँच्ची नै भन्दाखेरि त्यसरी सक्रिय हुन थालिसकेपछि धेरै कुटाइ चाहिँ खाइयो।
है, आमाले दाईहरूले पनि पिट्नुहुन्थ्यो?
आमा दाइले, विशेष आमा दाइले नै हो, आमाले अब आमाले त हुन भइहाल्यो, त्यसमा चाहिँ नि अब दाइलाई चाहिँ नि अलिकति उचालेर अनि त्यो गर्थ्यो।
दाइले। अँ अँ
दाइ पढे लेखेको हो होइन, तर पनि आमाको कुरा काट्न सक्नुहुन्न थियो। अब आमा त पुरानो मान्छे भइहाल्यो, त्यसले गर्दाखेरि पनि हो, छोरीहरू राम्रो होस् भन्ने नै हो कि त्यो जस्तो लाग्छ अहिले।
पुरानो मान्छे, हजुर हजुर। अब त्यो एउटा उहाँहरूको इच्छा सोच राम्रै थियो, छोरी सही बाटोमा लागोस् भन्ने नै थियो होइन। तर त्यो पुरानो समयमा पिटेर तलाउनुपर्छ भन्ने अवधारणाले गर्दाखेरि होइन।
हो, त्यही हो, त्यही हो।
त्यो अब एकातिर बिहे गर्नुपर्छ भन्ने प्रेसर थियो, अरूतिर अब भूमिगत जीवन एक किसिमले सुरु गरिसक्नु भएको थियो भन्नाले कता कता कार्यक्रमहरू जान थालिसक्नु भएको थियो। अनि जुन दिन यहाँले चिठी लेखेर छोडेर अब म चाहिँ भूमिगत जीवनमा गएँ भनेर हिँड्नुभयो, त्यो दिन सम्झिँदाखेरि कस्तो लाग्छ अहिले?
अब अहिले त मेरो सम्पूर्ण भूमिगत जीवन सम्झिँदाखेरि हुन त यो लोकतन्त्रको लागि गरेको होइन, प्रजातन्त्रको लागि, निरङ्कुशताको अन्त्यको लागि गरेको। अब तर के त भन्दाखेरि त्यो सबै स्थितिहरू हेर्दाखेरि त्यो बेला त अनुकूल छैन, थिएन नि त।
थिएन,
त्यसले गर्दाखेरि चाहिँ दन्ती कथा जस्तो लाग्छ।
दन्तीको थिए है।
अहिले सम्झिँदाखेरि पनि ओहो यस्तो यस्तो गरेको है भनेर मान्छेलाई भनिरहँदाखेरि पनि यो पनि दन्ती कथा हो है भनेर चाहिँ भन्छु।
त्यो रात छ नि, त्यो रात जुन रात यहाँ हिँड्नुभयो होइन, अब म जान्छु आज भनेर लेखेर, त्यो अलिकति स्मरण गराइदिनुहोस् न।
दिउँसो अब मैले नमानेपछि, बिहा गर्न नमानिसकेँ, बिहाको चाहिँ नि सुपारी ल्याइसकेको थियो, तर फिर्ता चाहिँ दिन लगाएपछि अनि आमा बा त झन् आक्रोशित भइहाल्यो होइन।
अँ त्यही त नि
त्यो जस्तो आक्रोशपूर्ण अनुहार चाहिँ मैले अहिले सम्झिँदाखेरि पनि डर लाग्छ मलाई होइन, त्यस्तो खालको थियो।
है।
अनि त्यसपछि मैले चाहिँ नि अब यो घरमा बसेर हुँदैन, मलाई ताला लगाएरै राख्यो नि त, थुनेरै राख्यो, आफ्नै घरमा बन्दी जस्तो भयो नि त।
हो।
अनि मैले यसरी मैले अनि आमालाई भने अब म आमा, अब म त निस्किनु पऱ्यो नि त, यसरी बस्यो भने त मेरो जिन्दगी त केही गर्न सक्दिनँ म भनेर चाहिँ नि आमालाई मैले अब आमा तपाईँले भने सबै मान्छु म होइन, जे जे भन्यो त्यो सबै काम गर्छु भनेर ढाँटेर आमालाई विश्वास दिलाएँ।
पछि आमासँग म सबै कुरा मान्छु यहाँले भनेको पनि भन्नुभयो नि त। हो हो।
आमा न हो, मन पग्लिहाल्यो होइन।
त्यही त।
त्यसपछि ल यो छोरी चाहिँ भने जस्तो हुने भयो मैले भने जस्तो मान्ने भयो भनेर भन्यो होइन, ताला खोलिदिनु भयो। अनि त्यसपछि चाहिँ आमालाई फगाएँ मैले, अब बाहिर निस्किनु पर्ने छ म कि कति समयदेखि मलाई बाहिर पठाएको थिएन, मेरो केटा मेरो चाहिँ सम्पूर्ण जफर गरिसकेको थियो होइन।
हो।
अनि मैले बहाना बनाएँ, आमा तपाईँलाई गाह्रो हुन्छ, म पैसा दिनुहोस्, म तरकारी किनेर ल्याउँछु के भनेर भने, तरकारी किन्ने जिम्मा पनि लिइयो। त्यसो गर्दा गर्दै साथीहरूसँग बाहिर सम्पर्क स्वाट्टै गइहाल्थेँ म कि सम्पर्कमा जान्थेँ।
हो हो।
अनि म अब बस्न सक्दिनँ है यो घरमा, म छोडेर हिँड्नुपर्छ भनेर भने। त्यो बेला तत्कालीन माले पार्टी भर्खर सुरुवात मात्रै भएको थियो होइन, कोअर्डिनेसन केन्द्र बनाएको थियो। अब धेरै त्यो थाहा पनि थिएन, अब पार्टी कस्तो के हो थाहा पनि थिएन होइन। अब अति गोप्यवादी समूहसँग अति गोप्यवादी नाम राखेको डाक्टर महेशमान श्रेष्ठ, उहाँहरूसँग सम्पर्क, श्यामप्रसाद समूह हो कि, अनि सम्पर्क त थियो नै होइन।
हजुर
अनि पछि चाहिँ नि आमालाई त्यो सबै गरिसकेपछि अब म घर छोड्ने बहाना, घर छोड्ने त बहाना बनाउनु पऱ्यो, के बहाना बनाउनु, त्यसै निस्किए त भएन, केही हक पनि लिनु पऱ्यो मेरो, अब यो घरमा म फर्केर आउनु त सक्दिनँ भनेर आमालाई अब भोज जाने बहाना बनाएँ।
हो। भएन।
अब हाम्रो नेवारहरूको भोज जाँदाखेरि गरगहना झपक्कै लाउनुपर्छ के, राम्रो लुगा लाउनुपर्छ होइन।
हो हो।
अनि आमा म भोज जाने, भक्तपुरमा भोज जाने, आजै फर्किन्छु नि, होइन भने भोलि फर्किहाल्छु, साथीहरूसँग जाने हो भने पत्याउनु भयो। अनि गरगहना लाएर जानुपर्छ होला नि भनेर भन्यो। जिन्दगीमा मैले गहना नलाउने मान्छे है, मैले सुन भनेको मलाई मन पर्दैन, लाउँदिनँ।
ए त्यो बेलामा लाउनु भयो भने।
त्यो लाउने भन्दा पनि मैले मागेँ। अनि हो नि त, अब सबैले लाउँछ होला, मैले पनि लाउनुपर्छ नि भनेर भने। त्यसपछि देखाउनु भयो ढुकुटी होइन, अनि ढुकुटी देखाउनु भयो, मेरो हक लिएँ मैले होइन।
हो।
अब गरगहनाको एउटा सरो, एक सरो पाटो सबै लिएँ, लुगा पनि राम्रो लियो होइन, सबै लिएँ। अनि पोको पारेँ, लाएर जाने होला नि भन्नुभयो। अब लाएर यहाँ नजाउँ, साथीहरूसँग मिलेर लाउँला नि त भनेर भने। त्यो सबै बहाना नै थियो मेरो।
हो।
त्यसपछि मैले पोको पारेँ। अनि चिठी दुई पन्नाको चिठी लेखेँ मैले, चिठीलाई सम्बोधन गरेर चिठी मेरो आमा बुवालाई भनिदिनु, अब म यो घरमा कहिल्यै फर्केर आउँदिनँ भनेर चिठी सम्बोधन गरेँ। अनि कान्छी बहिनीलाई मेरो अलिकति माया गर्थ्यो मलाई, अनि त्यो कान्छी सुनिता शाक्य, उसलाई चाहिँ नि ल चिठी चाहिँ नि बाको सिरानीमा हालिदियो है, आज होइन, आज भयो भने त फेरि चिठी थाहा पायो भने मलाई पक्रिहाल्छ, खोजिहाल्छ, भोलिपल्ट भनेर भने।
ए।
बहिनीले त्यही काम गरे होइन। त्यसपछि त्यो सबै सामान बोकेर म घर छोडेर हिँडेको। तर अब घर छोड्ने त्यो दिन रातमा छोड्या होइन, दिउँसै छोड्या, दिउँसो छोड्या। तर मलाई गाह्रो चाहिँ धेरै गाह्रो भयो। आफ्नो जन्मिएको घर, आमा बाउलाई सदाको लागि म जाने ठाउँ पनि थाहा छैन नि त, म कहाँ जाँदैछु मलाई थाहा छैन होइन। अब उद्देश्य होला जनताको लागि जाँदैछु, तर कहाँ जाँदैछु मलाई थाहा थिएन।
यहाँ जान्छु भन्ने योजना कुनै पनि थिएन। कहाँ जानुभयो त्यसपछि जान चाहिँ?
त्यो के पनि। त्यसपछि साथीहरूको घरमा पुगेँ, पूर्णशोभा चित्रकार नजिकै नजिकै घरमा पुगेँ। त्यहाँ बस्न सक्ने अवस्था थिएन, खोज्यो भने त बर्बाद हुन्छ भनेर तुरुन्तै चाहिँ नि अनि श्याम भनेको चाहिँ नि अमृत बोहरा, उहाँ चाहिँ नि बागमती प्रदेशको इन्चार्ज, उहाँलाई त भेट्नु पऱ्यो मैले।
हो। पर्यो।
अनि तुरुन्तै मलाई एउटा साथी, मजदुर साथीको घरमा लगेर राख्यो। अनि त्यो सबै मैले पार्टीलाई बुझाइदिएँ।
अनि पिस्कर तत्कालै जानुभएको कि केही समय पछि जानुभयो?
त्यसपछि पार्टीले अब कहाँ पठाउने भन्ने चाहिँ सल्लाह भयो होइन। अब पार्टीलाई अलिअलि लाग्या पनि होला, यो टिक्छ कि टिक्दैन, यस्तो गाह्रो बेलामा छ होइन भन्ने लाग्या होला।
त्यही त, काठमाडौँको सम्पन्न परिवारमा झोसे जस्तो ठाउँमा हुर्किया मान्छे होइन।
अनि भर्खरको छ होइन, अब त्यो उमेरले पनि त त्यस्तै हो भन्ने लाग्यो होला।
त्यही त।
तर मैले चाहिँ नि म टिक्छु नै, म जान्छु नै, म लाग्छु नै भनेर मेरो मनमा अठोट थियो कि, तर भनेर पनि विश्वास नगर्ने स्थिति थियो नि त। अनि पछि चाहिँ नि मलाई चाहिँ नि पिस्कर पठाउने निर्णय गर्यो पार्टीले। निर्णय गरिसकेछ। अनि पार्टी चाहिँ म माधव पौडेल होइन, माधव पौडेल त्यो नखु जेल ब्रेकबाट फर्किनु भएको माधव पौडेल अनि अमृत बोहरा, श्याम, उहाँहरूसँग चाहिँ नि म कहीँ कहीँ कति त हिँड्दै होइन, कति बस बस किन अमेरिकाको पनि टाउको मूल्य तोकेको थियो नि त।
हो।
माधव पौडेल चाहिँ जेलबाट छुटेको होइन, अब नखु जेल ब्रेकबाट, अनि उहाँको टाउको मूल्य तोकेको थियो। अब म घरबाट भागेको मान्छे पऱ्यो, अनि जोखिम त थियो नि त बाटोमै पनि। त्यसैले बस्दै बस्दै तिनैजना बस्दै होइन, कहीँ बस्छ नि कहीँ चाहिँ हिँड्ने, त्यसो गर्दा गर्दै अनि हामी पिस्कर पुग्यौँ।
सिन्धुपाल्चोक पिस्कर पुग्नुभयो।
त्यो पिस्कर पुग्यौँ। त्यो पुगेको रात त मैले जिन्दगीमा राति नहिँड्ने मान्छे, कहिले रात भनेको हिँडेको छैन कि थाहा, डाँडाकाँडा त्यो पनि खोल्सा खोल्ची डाँडाकाँडा टरेर त्यो रात चाहिँ नि अब त्यो झन्डै 5-6 घन्टै लाग्यो हिँड्दा हिँड्दा हिँड्दा।
अब आयो भन्नु पनि भएन, आफू त क्रान्तिकारी भएर हिँडेको छु नि त होइन, परिवर्तन गरेर जनताको लागि भनेर हिँडेको छु।
हो त, हो त।
अनि त्यसपछि चाहिँ आयो भन्नु पनि भएन। तर मलाई चाहिँ एकदमै गलिसकेको थियो कि म धेरै गलिसकेको थिएँ। तर पनि अब कति ठाउँमा कति पुग्छ त, अब कति बाँकी छ त भन्दाखेरि ऊ त्यो एउटा डाँडाबाट नागेर अर्को डाँडा पुगेपछि मात्रै आइपुग्ने, ऊ त्यो बत्ती बलेको ठाउँमा जाने पुग्ने भनेर भन्नुभयो। त्यो बत्ती बलेको ठाउँ भनेको त कति त होइन।
कहाँ हो, कहाँ हो?
अनि तर पनि सहेर पिस्करको चाकाचुङ भन्ने ठाउँमा पुगियो है, बाह्रबेसीको 4 घन्टा 5 घन्टा माथि चाकाचुङ भन्ने थामीको एउटा थामीको घरमा पुग्यो होइन।
थामीहरू बस्ती।
अब त्यो त सबै थाहा छ, नगरेर जानु पर्थ्यो, स्वाट्टै जानु हुँदैन थियो।
हो।
गएर त्यहाँभित्र पसेपछि त उहाँले त कमरेड भनेर हात मिलाउनु भयो कि सबैसँग, तिनैजनासँग।
त्यो ठाउँमा पनि है।
हेर्दाखेरि चाहिँ नि पुरै अब थामी होइन, अनि अब त्यो छैन नि त के पनि नजानेको जस्तो के होइन, महिला अब त्यस्तो खालको गाउँले महिला जस्तो ल अब त्यो कपाल सपाल पनि रिङरिङै थियो होइन, कोठाहरू सबै चाहिँ अब त्यस्तै खालको थियो, कुनै सुविधा सम्पन्न थिएन। कमरेड भनेर हात मिलाउनु भयो, अनि भोक लाग्यो होला भन्नुभयो। अनि मलाई यस्तो पऱ्यो कि नि, बाफ्रे बा, यस्तो ठाउँमा आएर पनि केही थिएन होइन, त्यहाँ पनि कमरेडको नाताले होइन भोक लाग्यो होला भनेर नाता जोडेर तुरुन्तै अनि अब पर्दैन भनेर भनेको खोले, यति खोले थियो, केही खानेकुरा थिएन। अल्पसङ्ख्यक थामी जाति भनेको एकदम चाहिँ नि गरिब परिवार हो, त्यो बस्ती नै त्यस्तै खालको कि।
हो।
त्यसैले यति यति खोले पकाएर तातो तातो खोले खुवाउनु भयो। त्यो भनेको आत्मीय माया, हार्दिकता होइन। मैले भने कमरेडले माया भन्छु म होइन, कमरेडले माया मैले पाएँ कि। त्यसपछि म ढिलै भएछु कि क्या हो, अलिक छिटो आउनुपर्ने रहेछ भन्ने लाग्यो कि मलाई चाहिँ।
फिल भयो है। यहाँको त पिस्करसँग जोडेका एकदमै धेरै घटनाहरू छन्। पिस्करमा अत्यन्तै धेरै दुःख पाउनुभयो यहाँहरूले होइन। त्यहाँ जस्तै पिस्कर हत्याकाण्ड पनि त्यही बेलामा भयो, दुईजना बित्नु पनि भयो होइन। पिस्करमा त अब मकैबारीमा रातभरि बसेकोदेखि लिएर होइन, त्यो कुहिएको मासु खानु परेको क्षणदेखि लिएर जोछेमा हुर्केको मान्छे होइन, त्यो गर्दाखेरि पिस्कर बस्दाखेरिका यी दुःखहरू देखेपछि अब छोडौँ कि क्या हो, म बेकार गल्ती गरेँ क्या भन्ने चाहिँ लागेन यहाँलाई?
जिन्दगीमा त्यस्तो छ नि कहिले पनि आएन। किन भन्दाखेरि मैले त अलिकति विचारका कुराहरू पनि अलिक पढ्ने लेख्ने गर्थेँ नि त। त्यसले गर्दाखेरि कम्युनिस्ट आदर्श सिद्धान्त विचार धेरै नबुझे पनि होइन, मार्क्सवाद यस्तो थोरै भए पनि बुझ्थेँ कि र जनताको सेवा गर्नुपर्छ, र जनताको सेवा गर्नुपर्छ भनेपछि जनताको बिचमै म पुगिरहेको छु नि त। अब दुःख हुन्छ कष्ट हुन्छ सबै कुराहरू त होइन। मैले चिनको क्रान्ति चाहिँ नि पढेको, चिनिया क्रान्तिको चाहिँ नि यो फिल्महरू हेरेको, रुसको क्रान्तिको यो फिल्महरू हेरेको सबै थियो नि त त्यहाँ त त्यस्तो खालको। त्यसैले मैले जिन्दगीमा दुःख नभोगे पनि त्यो ठाउँमा चाहिँ नि अब भनौँ न अल्पसङ्ख्यक थामी जाति केही पनि खानेकुरा थिएन होइन, दुःख कष्ट त भनेर साध्यै छैन।
हो, हो।
तर मलाई के लाग्यो भन्दाखेरि म त्यहाँ पुगेपछि म चाहिँ नि अब अलिअलि चाहिँ नि चिया सानी खानु मन लाग्ने भयो होइन, कहिलेकाहीँ चाहिँ नि सम्झिने के त्यस्तो खालको त्यो लट भन्ने नि बसेको।
हो।
तर मैले चाहिँ नि सबै अठोट कसेँ, म काठमाडौँमा फर्किन्न, अबदेखि चाहिँ नि सहर फर्किन्न, म यहीँ बसेर यहीँकै जनतालाई म चाहिँ पढाउँछु, बुझाउँछु, सिकाउँछु भन्ने चाहिँ मैले अठोटै कसेँ। गाह्रो भयो, टिक्न गाह्रो त भयो नि, 3 महिना जति त मलाई धेरै गाह्रो भयो नि त।
त्यही त नि। त्यो पिस्कर हत्याकाण्डको अलिकति भनिदिनुहोस् न, त्यो चाहिँ कसरी भएको थियो? त्यहाँ राज्यले दमन गरेर त्यहाँ गोली हानेको थियो होइन?
अब त्यहाँ कस्तो भने नि त्यो पिस्कर अब थामी बस्ती होइन, अल्पसङ्ख्यक थामी बस्ती, अनि त्यहाँ चाहिँ नि अब देवीजङ पाण्डे होइन, अब यो जमिनदार, अब जमिनदारको एकदम यस्तो दबदबा नि, त्यो यति दमन गर्ने, यति तुच्छ शब्दले गाली गर्ने होइन, अब व्यवहार गर्ने त्यस्तै होइन, त्यसरी चाहिँ नि दमन चक्रमा चाहिँ नि त्यहाँ थामीहरू बसिराखेको अवस्था होइन। अनि अलिकति धान राम्रो आयो भने पनि लुटेरै लाने होइन, कुखुरा सुखुरा बाख्रा भयो भने पनि लुटेरै लाने, महिला दिदीबहिनीहरूलाई पनि अभद्र व्यवहारै गर्ने, यस्तो खालको अवस्था पिस्करको स्थिति भन्दाखेरि होइन, जमिनदारको पुरै चाहिँ नि शोषण दमन अत्याचारमा पिल्सिएको गाउँ हो त्यो। अनि त्यसैले त्यहाँ चाहिँ कस्तो गर्थ्यो भन्दाखेरि त्यसको विरोधमा पनि सचेतना जागृत गर्दैन हामीले गरेको। अनि पछि चाहिँ नि प्रत्येक चाहिँ नि माघे सङ्क्रान्ति भन्छ होइन, 40 साल माघे 1 गते माघे सङ्क्रान्तिमा त्यहाँ के भयो भन्दाखेरि जहिले पनि चाहिँ नि अब यो पूजा हुन्थ्यो।
हजुर, 40 साल।
पूजा गरेर त्यहाँ गाउँभरिको वरपर सबै गाउँको 6-7वटा गाउँकैको चाहिँ नि त्यहाँ मान्छेहरू आएर पूजा गर्थ्यो, रातभरि नाचगान गर्थ्यो होइन, त्यसरी हो।
अनि त्यो सबै तयारी पनि गऱ्यौँ हामीले होइन, नाचगान गर्ने सबै गर्ने पूजासुजा गर्ने भनेर भनेको थियो। अनि त्यसरी चाहिँ तयार गरे त्यो कार्यक्रम सुरु भयो। तर अब पुलिस प्रशासनलाई चाहिँ भनौँ न उनीहरूलाई के गयो भन्दाखेरि यहाँ ठुल्ठुलै नेता आउँदैछ अरे, त्यो भनेको चाहिँ अमृत बोहरा स्याउ होइन, अमृत बोहरा आउँदैछ, त्यस्तै अरू अरू नेताहरू पनि आउँदैछ, यही बेलामा हान्नुपर्छ भन्ने खालको भएछ होइन। त्यसो भयो। त्यसपछि चाहिँ नि अनि बारबेसीदेखि गयो कि ग्रुप होइन, प्रहरीहरूको ठुलो टिमहरू चाहिँ गयो।
प्रहरीको ग्रुप।
पशुपति शमशेर हो नि त, अब अहिले त अब के भन्नु होइन, तर पनि अब त्यो घटनाले गर्दाखेरि अलिकति नराम्रो त हुन्छ नै। त्यस्तो गरेर अनि त्यो नाचगान गरिराखेको सर्वसाधारण जनतामाथि चारैतिरबाट गोली वर्षाएको,
चारैतिरबाट है?
गोली वर्षाए। इले थामी होइन, इले थामी, अब वीरबहादुर थामी होइन, केही छैन बिचराहरूको होइन, अब एकदमै दुःख कष्ट त्यस्तो खालको साथीहरू जो चाहिँ चेतनाले एकदम सङ्गठित हुनुहुन्थ्यो होइन, जागरुक हुनुहुन्थ्यो, उहाँहरूलाई त्यही ढल्यो, दुवैजना त्यही ढल्नुभयो अनि मृत्यु भयो, त्यही ढल्नुभयो।
उहाँहरूको मृत्यु नै भयो त्यहाँ दुईजना।
लासै पनि झन्डै खोसेर होइन त्यस्तो गरेर गर्यो र धेरैले साथीहरूलाई लछार पछार पार्यो गोलीले, कतिको अब पाल्कामाया थामीको हातै गयो होइन, अनि धेरै साथीहरू घाइते भयो, धेरै साथीहरू, यति धेरै साथीहरूलाई पक्राउ गर्यो नि, घर घरमा दमन सुरु भयो, घर घरमा।
यहाँ चाहिँ बस्नुभयो त्यो बेलामा पक्राउ पर्नु बेलामा?
म चाहिँ त्यो बेला थिएन त्यहाँ, तयारी गरेर त्यो कार्यक्रम गर्नुहोस् तपाईँले भनेर कार्यक्रम गरेर चाहिँ म निस्केको थिएँ कि, अनि त्यस्तो भयो होइन।
ए।
पछि चाहिँ अब जे जे भए पनि तयारी गरेर जनबारी गीत गाउने नाच गर्ने भनेर सबै तयारी गरेर गरेको। अब त्यो सबै चाहिँ ले त धेरै पीडा नै दियो नि त,
त्यो बेलामा अमृत कुमार बोहरा त्यहाँ जानुभएको थिएन, जानु भएन?
जानु भएन।
ए।
अनि माधव पौडेललाई मात्रै, माधव पौडेल त्यहाँ हुनुहुन्थ्यो, उहाँ त इन्चार्ज भयो होइन, तर उहाँलाई चाहिँ नि अब नचिनेर होला पक्रेर लगेको थियो, फुत्केर चाहिँ नि आउनुभयो कि, अनि उनीहरूले चाहिँ नि त्यो गर्न सके।
ए ए फर्केर आउनुभयो। हजुर। अमृत बोहराको घर पनि त्यही नजिकै हो कि कति टाढा
थोरै मात्रै नजिकै छ, नजिकै छ, धेरै बढी भनेको 1 घन्टा, नभए चाहिँ आधा 45 मिनट पुग्छ।
है? यहाँहरूको बिहे पनि त्यही हुँदै भएको कि पछि भएको हो?
होइन, हाम्रो बिहे चाहिँ नि 37 साल होइन, 36 सालमा बिहे भयो, एक वर्ष भनौँ न, 1-1.5 वर्षपछि बिहे भयो।
37 सालमा, अलि पछि भयो।
अब त्यो बेला मन परापर गर्ने कुरा सजिलो थिएन, मैले मन पराउँदिनँ थिएँ, मैले मन पराउन, मलाई तपाईँलाई मनपर्छ भनेर भन्न सक्दिनँ थिएँ, म सानो कार्यकर्ता, उहाँ ठुलो नेता होइन।
त्यही त नि।
अनि फेरि पार्टीमा पनि के भन्दाखेरि मन पराएर मात्रै हुँदैन, उहाँले मलाई मन पराएर मैले उहाँलाई मन पराएर हुँदैन, पार्टीमा चिठी लेख्नुपर्छ, निवेदन दिनुपर्छ, निवेदन दिएर पार्टीले ओके गरेपछि हुन्छ भनेपछि अनि बिहा हुन्थ्यो।
हो, स्वीकृति लिनुपर्छ। बिहा त काठमाडौँमै भयो यहाँको।
काठमाडौँ रवि चित्रकार झलनाथ कमरेडको ससुराको घरमा, सासु ससुराको घरमा रवि लक्ष्मी चित्रकार भन्छौँ नि, उहाँको श्रीमती, उहाँहरूको विष्णु चित्रकार रवि लक्ष्मी चित्रकारको घरमा भएको सानो सानो थोरै।
हाँडीगाउँ नजिकै कता भयो? हो।
अब त्यो बिहा गरिरहँदाखेरि पनि प्रतिबद्धता, अब देश र जनताको लागि हामी दुवैजना जिन्दगी समर्पित गर्छौँ भनेर पार्टीको शपथ खाएर बिहा गरे।
त्यसपछि पिस्करपछि यहाँ काठमाडौँ आउनुभयो, काठमाडौँका विभिन्न ठाउँहरूमा बस्नुभयो, पाङ्गा बस्नुभयो, कता कता बस्नुभयो होइन। त्यहाँ छोराछोरीहरू पनि जन्मिनुभयो होइन। छोराछोरी हुर्काउनु पनि धेरै गाह्रो भयो है, छोराछोरीलाई सँगै राख्न पाइँदैन थियो, नराखेपछि बिरामी हुने के गर्ने है।
गाह्रो।
त्यो बेलाको त्यो काठमाडौँको बसाइ पनि त सहज भएन नि, घर जानुभएको थिएन, माइती जानुभएको थिएन होइन।
अब त्यो बेलाको असहज त भनेर साध्य पनि छैन होइन, किन
एक दुईवटा घटनाहरू हुन्छ नि जुन चाहिँ बिर्सिनै सकिँदैन ती।
मैले भने नि, मैले सबै परिवारसँग सम्बन्ध विच्छेद गरिसकेका थिएँ, माइतीसँग त सम्बन्ध विच्छेदै हो। म घर छोडेर हिँडेको हुनाले सबै परिवार मसँग एकदम रुष्ट होइन, सम्बन्धै थिएन नि, कोहीसँग पनि सम्बन्ध थिएन। मेरो साथीहरू पद्मा मानन्धर, पकनाजोरमा पद्मा मानन्धर, अनि चाहिँ नि हाम्रो चाहिँ नि यो कलन्तीमा होइन, त्यहाँ चाहिँ साथीहरू हुनुहुन्थ्यो र एक दुई घरमा चाहिँ बस्थ्यौँ हामी। त्यहाँ चाहिँ आइसके काठमाडौँ आएपछि चाहिँ नि त्यहाँ केटाकेटीसहित पनि राख्ने चलन थियो, बसाइ भनौँ न, सेल्टर भनौँ न, त्यसरी हामी बस्थ्यौँ। तर परिवारको चाहिँ साथ सहयोग चाहिँ नि मैले बहुदलपछि मात्रै हो लिन सकिनँ। र त्यसरी बसिरहँदाखेरि मलाई अब सबभन्दा महिलालाई गाह्रो भनेको बिहे नगरुन्जेलसम्म सजिलो राजनीति गर्न, बिहे गरेपछि अर्को समस्या होइन, अब बिहे गरिसकेर छोराछोरी पाइसकेपछि त झन् ठुलो समस्या।
झन् थप समस्या
अनि समाजको कुरा काट्दै होइन, समाजको कुराहरू पाङ्गामा बस्दाखेरि चाहिँ नि भने नि मैले होइन, अब समाजले अब त्यहाँ ठेकामुगा भन्थ्यो नि त, अब दिसा पिसाब गर्न जानलाई चाहिँ सबेरै जानु पर्थ्यो।
हो त। हो।
जाँदाखेरि चाहिँ मलाई पछ्यायो होइन, म जुन घरमा बसेको थाहा पायो, बच्चासहित बसेको, अनि आरोप लागिहाल्यो, हेर फलानाले एउटा श्रीमती हुँदा हुँदै अब सहरको धनी परिवारको छोरी जस्तो छ, ल्याइहालेछ भनेर हल्लै गर्यो नि त, गाउँभरि हल्ला गर्यो होइन।
त्यो पनि भयो होला यहाँको।
अब केटाकेटी बोकेर बस्दाखेरि सेल्टरमा घेराउनै भयो, जोगाएर जोगाउनै गाह्रो भयो नि त, त्यस्तो खालको भयो। अर्को भनेको केटाकेटीलाई चाहिँ नि हुर्काउनै गाह्रो भयो। भूमिगतमा चाहिँ अब रुनु हुँदैन केटाकेटी, दुध खुवाएको खुवाइ गर्नु पर्थ्यो होइन। अनि रोगी भयो कि, धेरै रोगी भयो। हिन्डुलमा केटाकेटीको कुरा छैन, खानपिनमा छैन, हामीले राम्रोसँग साथीहरूले जसरी सहयोग गर्यो त्यसरी मात्रै कि, हामी आफूसँग त केही पनि थिएन नि त। त्यसरी हुर्काउँदाखेरि केटाकेटीलाई पनि स्वास्थ्यमा धेरै ठुलो असर पनि पऱ्यो कि, र गाह्रो पनि भयो। अब म आफै पनि अब भनौँ न भूमिगत भएर अब केटाकेटी सँगसँगै जाँदाखेरि त अप्ठ्यारो नआएको त होइन, तर पार्टीले चाहिँ मलाई के सोध्यो भन्दाखेरि अब केटाकेटी भयो, तपाईँ भूमिगत भएर केटाकेटीलाई लिएर केही पेसा गर्ने कि तपाईँ भूमिगतै बस्ने भनेर भनेको थियो कि, भनेको थियो। मैले भनेको केटाकेटी मैले सबै छोडिसकेको छु, मैले पढाइ छोडेँ, घर छोडेँ, आमा बाउ छोडेँ होइन, सम्पत्ति छोडेँ, अब केटाकेटी पनि पार्टीको सम्पत्ति, म छोड्छु, म चाहिँ होल टाइमरै हुन्छु भनेर मैले त्यसरी अठोट गरेर वचन दिएको।
भनेपछि भूमिगत नै हुने निर्णय गर्नुभयो, केटाकेटी अन्तै आफू अन्तै, पछि झापा गएपछि अलिक सजिलो।
त्यसपछि झापा जानु परेको कारण त्यही हो कि अब यता सहरमा चाहिँ नि व्यवस्थापन गाह्रो भयो कि, टोखामा पनि गाह्रो भयो होइन, पाङ्गामा पनि गाह्रो भयो, सबै त्यही आयो कि समस्या।
हो।
अब यो चाहिँ नि बच्चा चाहिँ नि छ, बाउ चाहिँ देखाउन सकिन्न, अनि यो बाउ नभएको बच्चा यो छाडा आइमै हो कि क्या हो भन्नेसम्म पनि आयो।
त्यस्तो पनि भयो।
त्यो सबै सबै भनाइहरू खेपेर अब लाग्दाखेरि त गाह्रो हुन्छ नि त। अनि बच्चा राख्ने ठाउँ नभइसकेपछि पार्टीमा मैले जुन अठोट कसेँ नि त, म अब राजनीति नै गर्छु बच्चा छोडेर भनेर भनिसकेपछि अब कहाँ लाने त भन्ने कुरा भयो। यहाँ व्यवस्था कहीँ पनि हुन सके नपाएपछि झापाको साथीहरूले हामी राख्छौँ र उहाँलाई पठाइदिनुहोस्, ज्योति, मेरो नाम ज्योति, ज्योतिलाई पठाइदिनुहोस्, म चाहिँ नि राजनीति उहाँ बच्चा बच्ची हामी राखिदिन्छौँ भनेर।
ए
अनि 41 साल अनि मा पुस 4 गते, पुस 4 41 साल जाडोकै बेलामा हामी झापामा गयौँ।
ए दुवैजना जानुभयो झापा?
होइन, म अमृत त पहिल्यै इन्चार्ज थियो, मेची अञ्चलको इन्चार्ज उहाँ, अनि इन्चार्ज भयो, सजिलो पनि भयो होइन।
ए त्यही भएर हो हो।
त्यसपछि बच्चा बच्ची लिने जिम्मेवारी पनि भयो होइन। अब एकजनालाई गौरादहमा छोरालाई, अनि छोरीलाई चाहिँ नि यो धुलाबारीमा राख्ने भयो कि साथीहरूले। त्यसो भएपछि मलाई ढुक्क भयो नि त। अनि त्यसो गरेपछि अनि ढुक्क ढङ्गले मैले त्यहाँ बसेर काम गर्न पाइयो।
झापा त त्यो बेलामा बहुदल आउने बेलासम्म झापै बस्नुभयो नि त्यहाँ,
म पुरै चाहिँ 41 सालदेखि 46 सालसम्म झापामै बसेर काम गरेको र मलाई धेरै सहज पनि भयो।
झापै बस्नुभयो।
र झापा अन्तको तुलनामा, पिस्करको तुलनामा, काठमाडौँकै बसाइको तुलनामा, यताउतिको तुलनामा झापा धेरै सहज पनि भयो र अलिक खुल्ला खुल्ला जस्तो पनि भयो होइन। हुन त जोगिएरै हिँड्नु पर्थ्यो, लुकी छिपी नै हिँड्नु पर्थ्यो, तर पनि अलिकति सहज भयो।
गर्नु पर्थ्यो।
साथीहरूको धेरै सहयोग पनि अब प्राप्त भयो।
इलाममा चाहिँ जेल पनि पर्नुभयो होइन, पहिलोपटक जेल इलाममै पर्नुभयो, 37 दिन जेलमा बस्नुभयो है। त्यो जेल पर्दाको प्रसङ्ग पनि निकै दर्दनाक छ, त्यहाँ धेरै दुर्व्यवहार पनि भयो होइन, पिटाइ पनि खाइयो जेलभित्र होइन। कसरी समातियो, कसरी त्यहाँ दिनहरू बिताइयो त्यो भनिदिनुहोस् न अलिकति।
अब यस्तो, म अखिल नेपाल महिला सङ्घको होइन कामको सिलसिलामा इलाममा चाहिँ नि भेला, महिला भेला थियो कि पुगे। जाँदाखेरि चाहिँ नि सहजै भयो। झापाबाट सीता बस्नेत होइन हामी गएका थियौँ। अब जाँदाखेरि सजिलो भयो, हामी भेला सम्पन्न गऱ्यौँ, राम्रो पनि भयो। देवराज घिमिरे पनि हुनुहुन्थ्यो त्यो बेला होइन, उहाँ त्यहाँको इन्चार्जै झापाको। तर फर्किँदाखेरि अब त्यो कसरी थाहा पाए थाहा छैन, सूचना होइन अब लिक भयो भनौँ न। अनि त्यसपछि फर्किँदाखेरि मसँग चाहिँ नि दुई पन्नाको, दुई तिन पन्नाको चिठी पनि थियो। देवराज घिमिरेले चाहिँ नि अब हेड क्वार्टरमा दिनु भनेर चिठी दिएको थियो। त्यो चिठी मैले सुरक्षित राखेको थिएँ, लुकाएको थिएँ कि साथीहरूलाई पनि भनिनँ मैले कि किन अब सबैलाई किन भन्नु पऱ्यो र भनेर भनेँ।
पठाउनु भएको थियो किनभने
अनि जब चाहिँ नि अब चिया खाएर चाहिँ नि अब बसमा बस्नु पर्ला भनेर चिया खाने ठाउँमा चाहिँ गएको थिएँ। त्यहाँको हाउभाउ मलाई शङ्का लाग्यो होइन।
के मान्छेहरू आए,
चारैतिरको चाहिँ नि अब पुलिस, अब सिआइडी भनौँ न त्यो बेला होइन, पुलिस प्रशासन, अब त्यो पुरै चारैतिर हेरेको घेरेको होइन, सबै कुराहरू महसुस भयो मलाई कि। अनि नखाउँ, अन्त जाउँ झापै जाउँ, जे जे पर्छ पर्छ भनेर नि साथीहरूलाई उठाएर चाहिँ नि बसमा चढ्न गएको, बसैमा ठ्याक्कै आइपुग्यो।
पुलिस त्यहीँ पुग्यो।
त्यसपछि जाउँ कि जाउँ भन्यो, वर्लीकै वर्ली भन्यो होइन। मैले त चिठी जोगाउनुतिर लागेँ कि पक्रिनु त भइ नै सक्यो, तर अब चिठी पऱ्यो भने त बर्बाद भयो नि त।
हो।
काठमाडौँसम्म हेडक्वार्टरमा चाहिँ छुन्छ, त्यसले त घेराउ गर्छ, नेताहरू ठुल्ठुला नेता पर्न सक्छ भनेर मैले ठुक नआएर त धेरै गाह्रो भयो, तर ठुक नआए पनि चपाएर त्यो है टोकेर अनेकौँ गरेर टुक्रा टुक्रा पारेर फ्याँकेँ। त्यसपछि अलि आनन्द भयो नि त। तर पनि सामग्री थियो कि मैले आफैले लेखेको सामग्री नोटहरू थियो कि, अनि त्यो त पर्यो नै होइन। अनि त्यसपछि त्यो बसै चाहिँ हामी ओर्लिन नमानेपछि बसै चाहिँ थानामा लग्यो, हामीलाई ओह्राल्यो, पक्रियो।
पक्रिनु भयो यहाँहरू।
त्यो बेलादेखि अनि बयान सुरु भयो।
यातना पनि दिन्थ्यो,
यातना त सामान्य कुरा भइगयो नि। अब कस्टडीमा जेलमा हो, जेलमा त कस्तो कस्तो व्यवहार होइन गर्छ भनेपछि कस्टडी भनेपछि यातना गरियो नै हो त्यो। अनि अब पिटा सिस्नो पानी लाउनेदेखि लिएर भाटाले, सिस्नो पानी भनेको करेन्ट लाउने, करेन्ट लाउने नै हो नि त, त्यसले कुट्नेदेखि लिएर भाटाले कुट्नेदेखि लिएर होइन तथा नाम मनपरी गाली गर्नेदेखि लिएर अनि चरित्र हत्या गर्ने होइन अनेकौँ प्रयासहरू त्यस्तो खालको।
पिटाइ नै खाइयो।
अब कसरी हुन्छ हतोत्साही बनाउने के निराश बनाउने,
महिलाहरूलाई त दुर्व्यवहार पनि हुन्थ्यो त्यो बेलामा भनिन्छ नि पुलिस चौकीमा,
त्यो त प्रतिवाद गऱ्यौँ नि त हामीले, धेरै प्रतिवाद गऱ्यौँ।
त्यस्तो प्रयास पनि भयो।
प्रयास भन्दा पनि अब एक्ला एक्लै बोलाउने, राति 12 बजेतिर एक्लै बोलाउने, बयान लिने कि, अनि चारैतिर पुलिसहरू बस्ने, बयान लिने होइन, अनि तथा नाम भन्ने बोल्ने, अनि प्रतिवाद गऱ्यौँ कि हामीले। हामी त फेरि सामान्य त होइन नि त, जे जे भए पनि उनीहरूले त्यसरी पनि अलिकति प्रतिवाद जो त्यसले गर्न सक्दैन होइन, अब प्रतिवाद गऱ्यौँ।
शङ्का बढी गऱ्यो त्यसपछि। तर यहाँले
तर बयान चाहिँ मैले के दिएँ भने नि त्यो बेला बयान म केही नजान्ने मान्छे, म सोचेको चाहिँ नि सोची बताउनै पर्यो, अरू बताउने कुरा भएन। म मिना श्रेष्ठ हो, म घर चाहिँ नि घर सम्हाल्ने मान्छे, घर गृहिणी भनौँ न गर्ने। म यो हातले पढे पनि छैन, मैले पढाए पनि छैन, यो हातले जान्दिनँ, यो हातले मात्रै म लेख्न जान्छु, अलिअलि लेख्न जान्दछु, मैले केही बुझाएको जानेको छैन। यहाँ माई पोखरी घुम्न आएको सीता बस्नेत, झापाको सीता बस्नेत मेरो साथी, उहाँसँग माई पोखरी घुम्न आएको भनेर बयान दिएको। र हाम्रो फेरि गाह्रो के भन्दाखेरि तिनजनाको बयान त मिल्नु पऱ्यो नि होइन।
हो।
अनि त्यो सामान मुख्य कुरा सामान परेको छ, त्यो सामान कसले दिएको त भनेर भन्यो। एकजना बाटोमा साथी भेटेको थिएँ, त्यो चाहिँ झापाको फलाना ठाउँमा दिनु भनेर दिएको, अनि त्यो सामान हाम्रो होइन भनेर भने। अनि त्यो सामान कस्तो मान्छेले दियो, टिका लगाएको छ कि छैन होइन, अनि कस्तो लुगा लगाएको छदेखि लिएर अनुहार कस्तो छदेखि लिएर मलाई एउटा सोध्ने, अनि अर्कोलाई अर्को सोध्ने, अर्कोलाई अर्को सोध्ने, अनि त्यहीमा चाहिँ धेरै गाह्रो भयो कि हामीले मिलाउनलाई नि।
हो हो। पछि मोतीलाल बोहरा यता मेची अञ्चलको इन्चार्ज कि के हुनुहुन्थ्यो, उहाँले गएर चाहिँ यातना नदिनु भनेर हिँडेपछि यातना कम भयो है।
अब कस्तो लाग्यो भन्दाखेरि अब चिना पनि होइन होइन, चिना पनि थिएन, किना पनि होइन। अब त्यहाँको चाहिँ नि अब पूर्वाञ्चलकै होइन अब प्रमुख भयो नि त। अनि त्यो हेर्ने क्रममा आउनुभयो कि आज आउँदैछ अरे मोतीलाल बोहरा होइन, त्यहाँको प्रमुख आउँदैछ अरे भन्ने भएपछि चहलपहलै बेग्लै भयो कि। अनि त्यसपछि चाहिँ नि आइसकेपछि हामीलाई देख्यो नि त, अब हामी त भर्खरको केटाकेटी जस्तो देख्यो होइन, र अब सहरको भनिया छ होइन त, काठमाडौँको भनिया छ, अनि के खानलाई हिँड्या होला भन्ने पनि लाग्यो होला, अनेकौँ भयो होला। अनि त्यो यातनाको सबै कुराहरू उसले सुन्यो, देख्यो होइन, देख्यो भन्दा पनि सुन्यो सबै। अनि अब चाहिँ यातना नदिनु, अलिक सहज बनाउनु भनेर चाहिँ नि त्यति भने चाहिँ नि भनेर चाहिँ फर्किएको छ।
त्यसपछि यातना कम भयो कि फेरि दिइराखे उनीहरूले?
37 दिनसम्म त यातनै भयो होइन, 37 दिनसम्म त अब छुट चाहिँ कुनै पनि भएन। अनि पछि मात्रै बिस्तारै चाहिँ नि अब हामी अदालतमा पुग्यो नि त, केस अदालतमा पुग्यो होइन। अनि त्यसपछि अब पटक पटक चाहिँ नि हामीलाई चाहिँ नि त्यो राख्यो, समय थपियो, समय थपियो। उनीहरूको जब बयान सकिया छैन नि त्यो बेलासम्म त अब धेरै त्यो गर्यो। अब कस्तो भन्दाखेरि यातना उनीहरूको जे चाहेको छ नि त्यो कुरा चाहिँ नि जसरी भए पनि प्राप्ति गर्नुको लागि चाहिँ नि गर्दो रहेछ होइन। अनि त्यो गर्दाखेरि चाहिँ नि एउटाले सोध्ने कुरा अनि चारैतिर बसेर सिस्नो पानी लिएर एउटाले सोध्छ, अर्कोले सोध्छ, अर्कोले सोध्छ कि जवाब दिन नपाउँदै, त्यो भनेको उनीहरूको चाहिँ ह्यारेस भन्छ नि, त्यस्तो खालको पनि अब गर्यो सबै।
ह्यारेस गर्ने
तर जस्तो सुकै गरे पनि हामीले तिनैजनाले बरु हामी मर्ने होइन, माऱ्यो भने मर्ने, तर पार्टीको कुरा नखुलाउने होइन, हामी बचेर पार्टीको खुला त्यो नखुलाउने, बरु मर्न तयार हो।
त्यो इमान्दारिता त्यहाँ प्रयोग गर्नुभयो।
किन बलिदान त हामी त हाम्रो त मुख्य कुरा हो नि त, त्यत्रो साथीले बलिदान दिइसक्यो, त्यसरी बलिदान दिन तयार हुने, तर पार्टीको कुरा नखुलाउने, नेताको नाम नभन्ने भनेर हामी सल्लाह गऱ्यौँ तिनजना, सल्लाह गरेर त्यो अठोट गऱ्यौँ।
हजुर, त्यहाँबाट निस्किनुभयो, जेलबाट निस्केपछि फेरि सक्रिय हुनुभयो, अनि त्यसपछि 46 सालमा फेरि जेल पर्नुभयो, 12 दिन जेल पर्नुभयो, बहुदल आएपछि छुट्नुभयो होइन। त्यो 46 सालमा जेल पर्दा पनि झापामा पनि दुर्व्यवहार के भयो?
त्योभन्दा पनि अब झापामा 46 सालको जनआन्दोलन सुरु भयो नि त, अब देशभरि सुरु भयो।
हो
अनि झापा त एउटा चाहिँ नि होइन पूर्वाञ्चल त कम्युनिस्ट आन्दोलनको एउटा होइन अब अखडै भन्छन्।
हो हो।
त्यसो भएको हुनाले झापाको चाहिँ नि कामलाई, आन्दोलनलाई अझै प्रभावकारी बनाउने कसरी? यता काठमाडौँमा अब अलिअलि शिथिल शिथिल पनि धेरै उठेको पनि थिएन, तर झापाले उठाउनुपर्छ है, आन्दोलन झापाले उठाउनुपर्छ, अलि डह्रो गरी उठाउनुपर्छ भनेर हामी बैठक बस्न लागेको थियौँ लखनपुरमा। लखनपुर भन्ने गाउँ, त्यहाँ गाउँ ठाउँमा बैठक बस्न लागेको थियौँ। सबै पुग्यौँ, तर इन्चार्ज पुग्नु भएन। अमृत बोहरा काठमाडौँदेखि आउनुपर्ने, सर्कुलर लिएर आउनुपर्ने, पार्टीको निर्देशन नआइसकेपछि हामीले चाहिँ ल आज सुतौँ, भोलि सबैले चाहिँ बसेर उहाँ आइसकेपछि हामी बैठक बस्छौँ भनेर बस्या मात्रै थियो। तर घर घेराउ 12 बजेतिर घर घेराउ भइहाल्यो।
थाहा पाएछ प्रहरी।
थाहा पायो। अब त्यो कसरी थाहा पायो त्यो अब छ कुरा कारण छ। थाहा पाएपछि जम्मै चाहिँ अब घरधनी कमरेडलाई पनि पक्रियो, हामीलाई पनि सबैलाई पक्रियो। मलाई त अन्तिममा चाहिँ नि कोठामा ढकढक गर्दाखेरि नक गर्दाखेरि चाहिँ नि झस्लाङ्ग बिउजेँ कि जहिले पनि म सचेत भएर चाहिँ बस्ने, कुनै पनि बेला घटना हुनसक्छ है भनेर त्यो भूमिगत कालभरि सचेत हुन्थेँ कि म। तर त्यो दिन चाहिँ नि स्वाट्ट परिहाल्यो, सबै पर्यो। परेर हामीलाई चाहिँ नि अब भद्रपुर लग्यो नि त। अनि अब यसो लग्यो, मलाई त चिनिहाल्यो, भर्खर एक वर्ष अगाडि इलाममा पक्राउ परेको होइन मिना श्रेष्ठ।
इलाममा परेको।
अनि यो त खुखारै चाहिँ नि, यो चाहिँ सामान्य महिला रहेछ, खुखारै नेता रहेछ, कहिले झापा कहिले इलाम भन्ने पर्यो।
हो।
मलाई त छुट्टै राखिहाल्यो उनीहरूले होइन, पुलिसकै बिचमा राख्यो। बोल्न कसैलाई भेट्न पनि दिएन, बोल्न पनि दिएन। अरू साथीहरूलाई पनि सबै नेता चिनिएको पऱ्यो कि त्यहाँको चाहिँ झापाको अलिकति सशक्त नेताहरू पऱ्यो र पटक पटक पक्राउ पनि परेको साथीहरू पऱ्यो, इन्द्र बुढाथोकीदेखि लिएर। अनि उहाँहरूलाई त चर्को यातना पनि दियो। बहुदल नआएको भए चाहिँ नि धेरै गाह्रो हुन्थ्यो होइन। अब त्यो भनिया पनि थियो हामीलाई, बहुदल आयो भाग्य ठुलो रहेछ, तपाईँहरूको भाग्य ठुलो रहेछ, बच्यो भने जान सक्थ्यो होइन।
बहुदल नआएको भए त ज्यानै पनि जान सक्ने सम्भावना थियो कि।
हामीले त मैले भने नि त्यो बेला पनि परेको बेलामा त हाम्रो त कुनै जिन्दगीको केही ठेगान थिएन नि त। एक त भूमिगत जीवन भनेकै त्यस्तै होइन, कुनै पनि बेला मर्नुपर्ने, बलिदान गर्नुपर्ने। अब त्यसमा पनि अब पक्राउ परेपछि त अब त्यो त आँट बलियो गर्नु पऱ्यो नि त। त्यसैले चाहिँ नि अब बहुदल सफल भयो भने हामी बच्यौँ, बहुदल असफल भयो भने त हामी त गाह्रो भयो नि त, हामीलाई त मार्थ्यो।
त्यो झापामा इलाममा जतिखेर त्यहाँ जेल पर्दाखेरि त्यहाँ एकदमै धेरै दुर्व्यवहारहरू भयो, यातनाहरू दिए, ती प्रहरीहरूसँग पछि भेट भयो? भेट हुन्थ्यो?
होइन, अब पछि भेट नहुने त कुरा भएन, किन पछि बहुदल आइसकेपछि बिट्टामोडमा पनि सभा गऱ्यौँ। त्यो सभामा मैले पनि बोलेँ। अनि द्रोणप्रसाद आचार्य उहाँ पनि पक्राउ परेको थियो होइन। त्यसपछि इलाममा पनि हामीले कार्यक्रम गऱ्यौँ, भेला गऱ्यौँ, ठुलो चाहिँ नि सभा गऱ्यौँ कि
तिनै प्रहरीहरू थिए सुरक्षामा होइन?
त्यो म जेलै गएँ नि त, म त्यहाँ ठाउँमा पनि गएँ नि त, आफू परेको ठाउँ भनेर हेर्न गएँ, भेट्न गएँ होइन।
ए त्यहाँ जानुभयो?
त्यसपछि त्यहाँ चाहिँ सभा हुँदाखेरि छक्क पर्नुभयो है, यस्तो पो नेता रहेछ त भनेर छक्क पर्नुभयो। अनि नराम्रो मान्नु भएन, भन्यो अब हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी यही हो होइन। अब हामीले शङ्का त लागेको थियो, तपाईँ चाहिँ नि सामान्य नेता होइन भन्ने लागेको थियो, नेतै हो भन्ने लागेको थियो, तर तपाईँको बयानले हामीलाई गाह्रो भएको थियो होइन। तर जे होस् तपाईँको जुन बयान दियो तरिका त्यो चाहिँ नि हामीलाई चाहिँ छक्कै पारेको थियो भनेर भन्दै थियो।
छक्कै।
खुसी भयो पछि चाहिँ नि उहाँहरूले, त्यो त उहाँहरूको नियम कानुनबाट होइन गर्नुपर्ने कुरा हो नि।
जब त्यही त एउटा त्यो समयको थियो, तर दुर्व्यवहार गर्ने कुरा नगर्ने कुरा त एउटा फरक कुरा हो नि त त्यो। जब बहुदल आयो त्यसपछि यहाँको आफ्नो परिवारमा माइतीमा फेरि पुनर्मिलन भयो होइन? माइती त त्यो बेलामा त एकदमै क्षतविक्षत, कोही कता कोही कता एकदमै समस्या रहेछ माइतीमा होइन? यहाँ फर्केर गएर सबै मिलाउनु भयो होइन? बुवारामा पनि छुट्टिनु भएको थियो होइन? अलिकति फ्ल्यासब्याकमै जाउँ न, जस्तै यहाँ घर छोडेर हिँडेपछि माइतीमा के के भएछ, एकदमै दुःख पाएछ।
यस्तो भयो। अब मैले जब चाहिँ नि होइन अब चिठी राख्न लगाएर म घर छोडेँ। घर छोडेपछि चाहिँ नि क्रमशः चाहिँ नि मेरो घर छोडेको चाहिँ नि आँटबाट बहिनीहरूलाई पनि आँट मिल्यो। त्यसपछि अब मेरो बहिनीहरू धेरै, 6जना दिदीबहिनी, अनि दिदीले मात्रै बिहा गरेको परिवारबाट होइन, आमा बुवाबाट अब परम्परागत बिहा, अरू कसैले पनि म माइली।
अनि त्यसपछि मैले घर छोडेपछि अनि साइली काइली सबैले घर छोड्यो।
उहाँहरू चाहिँ के गर्न छोड्नु भएछ?
अब कसैले चाहिँ नि अब बाहिर आफ्नो मनपर्ने केटो भएर चाहिँ नि गयो, कोही चाहिँ नि अब पढ्नको लागि छोडेर हिँड्यो होइन।
ए, बिहे गरेर जानुभयो।
अब धेरै चाहिँ नि पढ्नलाई छोडेर पनि हिँड्यो। यसरी भएपछि चाहिँ नि बहिनीहरूको पनि जीवन चाहिँ नि धेरै असुरक्षितै भयो, असुरक्षित भयो। कति बहिनीहरूलाई चाहिँ नि अब धेरै पीडा पनि भयो, गाह्रो पनि भयो होइन। पछि मैले सम्हालेँ नि त्यो सबैलाई। अनि त्यस्तो भयो। आमा बा चाहिँ नि अब बा र आमा झगडै पर्यो, सबै दिदी छोरीहरूलाई निकालेको भनेर। अनि दाइ र चाहिँ नि बा पनि झगडै पर्यो होइन। त्यसपछि बा चाहिँ नि ल छोरीहरूलाई निकालेको यो घरमा म बस्दिनँ भनेर बा पनि हिँड्नुभयो, अल्पत्र भएरै हिँड्नुभयो होइन। एउटा मैले पछि बहुदल आएपछि बालाई भेट्न गएको थिएँ, एउटा अँध्यारो कोठामा केही थिएन, खानेकुरा पनि थिएन, लुगा लाउने पनि ओछ्यान पनि थिएन, त्यस्तो ठाउँमा चाहिँ जिन्दगी बिताएर बस्नुभएको बा होइन। अब म त इलाममा भेटेको थिएँ नि त बालाई, भेट्न थिएँ म।
जेलमा भेट्न जानुभएको थियो यहाँलाई बुवा होइन?
पछि बहुदल आउँछ, म छुट्छु बा, पिर नमान्नुहोस्, म तपाईँलाई भेट्न आउँछु, चिन्ता लिएर नरुनुहोस् तपाईँ, चिन्ता लिएर नजानुहोस् भनेर भनेको थिएँ। र मैले तपाईँको इज्जत पठाउने काम गरेको छैन, नाक होइन त्यो गर्ने जाने गरी काम गरेको छैन, मैले ठिकै काम गरेको छु, त्यो पछि भेटौँला भनौँला भनेर भनेको थिएँ। त्यस्तो भयो। अनि पछि चाहिँ नि आउँदाखेरि त कस्तो भयो भन्दा अन्धकार। अब परिवारसँग मेरो सम्बन्धै थिएन होइन। यता अमेरिकनसँग पनि बल्ल बल्ल होइन, परिवारको उहाँहरूको पनि परिवार त अब दाजुलाई गिरफ्तार गरेको, यातना दिएकोदेखि लिएर परिवार त्यस्तै सबै परिवार अलिक क्रान्तिकारी परिवारै भयो होइन, सचेत परिवारै भयो। अब त्यहाँ पनि गाह्रो। अनि यता अब मेरो आमासँग बुवासँग, बुवा कहाँ हो थाहा छैन होइन, आमासँग सम्पर्क गर्ने कुरा अलिक गाह्रो भयो होइन। अब अलि आमा धेरै रिसाउनु भयो कि, सबभन्दा धेरै रिसाउनु भयो। अनि पछि पहिला बुवालाई भेटेँ मैले, बुवालाई ल्याइयो होइन। डेराको जिन्दगी भयो नि त त्यो बेला त, अब डेरा लिएँ, अनि डेरा त लियो, ठाउँ पुगेन कि।
हो हो,
अनि फेरि मेरो एउटा काकाको भाइ छोराले दिदी म कहाँ बस्न आउनु भनेर एउटा दुई चारवटा कोठा भएको दियो। अनि बालाई पनि लगेँ होइन। अनि त्यसपछि दाइ कहाँ छ भनेर दाइहरूलाई खोजेँ, त्यसपछि दिदीबहिनी कहाँ कहाँ छन् भनेर दिदीबहिनीलाई खोजेँ।
सबै खोज्नुभयो।
अनि त्यसपछि चाहिँ नि सबैलाई मिलाइसकेपछि अब बहुदल आयो है, अब प्रजातन्त्र आयो, बहुदल आयो, अब झगडा गर्नु हुँदैन, अब सबै परिवार खुसी भएर बस्ने भनेर भन्यो। बा पनि खुसी भयो होइन। अब मार्छ कि होइन, ठेगानै नभएको हो नि त।
त्यही त नि, त्यही त नि।
अनि त्यसपछि अब बा, म राष्ट्रिय सभाको सदस्य भएँ कि, राष्ट्रिय सभाको सदस्य भएपछि बाले ल तिमीहरूको इज्जत बढ्यो, अमेरिकन पनि अब प्रतिनिधि सभाको भयो, अनि तिमीहरूको इज्जत ठुलो भयो, तिमीहरू ठुलो मान्छे भयो होइन दुवैजना।
हो,
अब म आमा बा पनि अब हामी पनि मिल्नुपर्छ, अब परिवार अब परिवार चाहिँ खुसी हुनुपर्छ, हामी पनि मिल्नुपर्छ, म आमालाई भेट्न जान्छु भन्नुभयो।
बुवाले आफै बुझ्नुभयो।
त्यसपछि अनि आमा रिसाइराख्नु भएको थियो, तर पनि अब फकाएँ, ढोगेँ होइन, भनेर धेरैपटक ढोगेँ। त्यसरी आमालाई चाहिँ खुसी बनाएर अनि सपरिवार एउटा फेरि खुसी चाहिँ फर्क्यो हाम्रो परिवार।
बहुदल आएर देशमै खुसी फर्क्यो आयो होइन, र सँगसँगै यहाँको परिवारमा पनि खुसी फर्क्यो है।
परिवारमा पनि खुसी फर्क्यो हो नि।
पछि मुख्यमन्त्री पनि हुनुभयो होइन। अहिले पनि हामीले सुरुवातमा पनि भन्यौँ, अलि थोरै चर्चा गऱ्यौँ कि नेपालको महिलाको तर्फबाट त पहिलो मुख्यमन्त्री हुनुभयो होइन। त्यो भलै थोरै समयलाई थियो तर पनि मुख्यमन्त्री पनि हुनुभयो होइन। अहिले त्यो जुन जुन बाल्यकाल बिताउनु भयो, त्यसै जुन यातनाहरू सहनुभयो जेलमा, जुन खालको पिस्कर लगायतका ठाउँहरूमा जुन खालको भूमिगत जीवन बाँच्नुभयो अनि पछि मुख्यमन्त्री हुनुभयो, अहिले यसो सम्झिँदाखेरि चाहिँ ती दिनहरू जुन योगदान थियो, जुन त्याग थियो, ती दिनहरूको अहिले सार्थकता देख्नुहुन्छ? अहिले जुन देशमा जे छ, हामीले जे पाएका छौँ।
होइन, म के मानेमा खुसी छु भने नि, यदि म मात्रै होइन, धेरैले त बलिदानै दिनुभयो नि त होइन।
हो
तपाईँले सुखानी, छिन्ताङ, पिस्कर होइन, अब इभाङ लगायत सबै ठाउँमा हेर्ने हो भने त धेरैले योगदान बलिदानै दिनुभयो नि त।
हो त, हो,
हामी त्यो ठाउँमा त सम्म त हामीले बलिदान दिनु परेन नि, हाम्रो जीवन त अब बाँच्यो नि त होइन। त्यसैले चाहिँ नि त्यो सबै सम्झिँदाखेरि मलाई लाग्छ त्यति नगरेको भए, त्यसरी चाहिँ नि नहिँडेको भए, त्यसरी दुःख कष्ट नगरेको भए, आँट नगरेको भए धेरैले है, म मात्रै होइन, धेरैजना जुन लाग्नुभयो नि सङ्गठन निर्माण गर्नको लागि, चेतना जागृत गर्नको लागि, निरङ्कुशताको अन्त्य, बहुदलीय व्यवस्था स्थापनाको लागि होइन, लोकतन्त्रको लागि जुन ढङ्गले लाग्यो नि त, जेल नेल यातना सबै कुराहरू सहेर लाग्दाखेरि चाहिँ नि त्यो ठिकै राम्रो काम गरे, ठिकै काम गरे भन्ने लाग्छ मलाई।
हो हो,
यदि त्यसो नगरेको भए निरङ्कुशता यति बेलासम्म पनि के हुन्थ्यो भन्ने कुरा लाग्यो होइन। निरङ्कुश पञ्चायत व्यवस्था यति बेलासम्म पनि के हुन्थ्यो भन्ने कुराहरू सोच्न गाह्रो छ नि त होइन। त्यो सबैको अब नागरिकहरू पनि त्यही ढङ्गले चेतनशील पनि भयो, जागरुक पनि भयो होइन। सबै चाहिँ त्यही ढङ्गले लाग्नुभयो नि त लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि होइन, बहुलियत व्यवस्थाको लागि। र अनि भूमिगत ढङ्गले चाहिँ नि 46 सालपछि जुन चाहिँ हामी पार्टी खुल्ला भयो नि, भूमिगत होइन, पार्टी खुल्ला भइसकेपछि सबभन्दा त बहुदलीय व्यवस्था घोषणा गर्ने बित्तिकै काङ्ग्रेस कम्युनिस्टको झन्डा देखेपछि म त छक्कै परेँ।
हो।
हिजो भूमिगतमा मात्रै होइन, अहिले त खुल्ला ढङ्गले जुलुसै जुलुस होइन, झन्डा देखेपछि त बिटा मोडमा थिएँ म, झापाको बिटा मोडमा सभामा।
हो त।
अनि ल है अब त कस्तो खुल्ला दिन आयो है, नसोचेको हो नि त। अब हामी त आउँछ कि आउँदैन के ठेगान होइन।
त्यही त नि, त्यही त नि।
त्यो सपना त सपना मात्रै थियो नि, एक दिन चाहिँ समाजवाद आउँछ, हामीले बुझाउँथ्यौँ नि त जनतालाई, एक दिन समाजवाद आउँछ, हाम्रो दिन आउँछ होइन, दुःख कष्टको दिन जान्छ, हाम्रो शासन आउँछ भनेर बुझाउँथ्यौँ। अब त्यो त आशा जगाएको न हो, विश्वास जगाएको न हो होइन। उहाँहरूलाई चाहिँ नि चेतनशील बनाउनुको लागि एउटा माध्यम न हो नि त। त्यसरी गर्थ्यौँ, गीत त्यस्तै बनाउँथ्यौँ होइन, त्यसरी नै सिकाउँथ्यौँ नि त।
हो। यहाँहरूको बिहे अन्तर्जातीय बिहे भयो। हुन त अब त्यो बेलामा जतिखेर भूमिगत हुनुहुन्थ्यो त्यो बेलामा त कुनै असर पर्ने कुरो भएन। यहाँ पनि घरतिर हुनुहुन्न थियो, उहाँ पनि आफ्नो घरतिर हुनुहुन्न थियो होइन। त्यो बेलामा त सँगसँगै हुनुभयो, पार्टीभित्र त्यो कुरा मतलब थिएन अन्तर्जातीय विवाह। तर 46 सालपछि यहाँहरू सार्वजनिक भएर आइसकेपछि अन्तर्जातीय बिहे गरेको कारणले, फरक संस्कार संस्कृतिमा बिहे गरेको कारणले अप्ठ्यारो भोग्नु पऱ्यो कि परेन?
अप्ठ्यारो मैले भोग्नु परेन, किन भन्दाखेरि अमृत कंवरको परिवार सचेत परिवार होइन, राजनीतिक रूपले चाहिँ धेरै सचेत परिवार, सबै परिवार।
ए
आमा त हुनुहुन्न थियो, अब बुवा पनि बित्नुभयो बिचमा होइन, दाजुहरू सबै भाउजूहरू सबै सबै चाहिँ सचेत परिवार भएको हुनाले मलाई सहज र त्यो ढङ्गले सहयोगै गरेको थियो नि। भूमिगत कालमा त लुकीछिपी मलाई राखेको थियो नि त, सहयोग गरेको थियो।
ए
त्यसैले त्यसमा अप्ठ्यारो आउने कुरै भएन। अब मेरो परिवारको सवालमा होइन, अब राजनीतिक चेतना त थिएन होइन, किन छोरी यसरी आएको, बहुदल त आयो होइन भन्ने अब सबै कुराहरू थिएन, कुरा बुझाउने स्थिति पनि थिएन।
थिएन।
त्यसैले चाहिँ नि पछि चाहिँ नि अब अमृत कंवरलाई चिनाउने स्थितिमा म जेल परेपछि उहाँले चाहिँ बासँग कुरा गर्नुभयो नि त, छोरी जेल पर्यो होइन, अन्यथा नठान्नु बा, एकचोटि भेट्न जानु पर्यो भनेर चाहिँ नि अमृत कंवर र बाको कुरा भइसकेपछि पछि मलाई भन्दै हुन्थ्यो, हामीले त बुद्धलाई राम्रो मान्छौँ नि त होइन, बुद्ध दर्शनमा विश्वास गर्ने। अनि त्यो ज्वाइँ त बोरा होइन भनेर भन्यो, बोरा हो भनेर भन्यो, बोरा भनेको क्षेत्री हो भन्यो, क्षेत्री हो भनेर, हामी पनि क्षेत्री हो है भन्यो, किन हामी शाक्य पऱ्यो नि त, वज्राचार्य माथि भयो, हामी शाक्य तल हो नि त, हामी पनि क्षेत्री हो नि, त्यसो मिल्यो भनेर भन्यो।
बुवाले मिलाइदिनु
एउटा कुरा त्यो मिल्यो भनेर भन्यो। अब चलाक होइन। अर्को भनेको चाहिँ नि मान्छे भलादमी रहेछ, सोझो रहेछ, भगवान् बुद्ध जस्तै रहेछ भनेर भनेपछि अब खुसी भइहाल्यो नि त होइन।
है।
चाहे मलाई व्यवहार मन पऱ्यो होइन, व्यवहार मन पऱ्यो, सबै मन परेपछि बुवा खुसी भयो, आमालाई त खुसी भयो नि भइगयो होइन। अनि सपरिवारले राम्रैसँग स्वीकार्यो, त्यस्तो खालको व्यवहार केही पनि भएन।
यहाँहरूको मूलधारको राजनीतिमा हुनाले पनि त्यो कुरा सपोर्ट भयो, किनभने दुवै परिवारलाई बुझाउन सजिलो भयो होइन। मेन समस्या पनि उहाँको परिवार थियो, त्यो पनि भएन होइन, त्यसले पनि सजिलो। अब के छ जिन्दगीमा?
यसमा मेरो दिदी र भेराजुको ठुलो हात छ कि परिवारसँग मिलाउने कुरामा।
ए अब जिन्दगीमा अब राजनीति गरियो, यत्रो जिन्दगी राजनीतिको लागि दिइयो, देशको लागि दिइयो, त्यस्ता त्यस्ता दिनहरू भोगेर आइयो होइन। त्यो छ नि त एउटा भित्र त। अब चाहिँ मैले यो गर्न बाँकी छ, म यो गर्छु भन्ने त्यस्तो कुनै लक्ष्य छ बाँकी?
होइन, लक्ष्य भनेको चाहिँ नि अब मैले अघि भने नि, अहिले त हामीले समाजवादको लक्ष्य लिइरहेका छौँ होइन। भूमिगत कालमा हामीले एउटा आशा जगाएका थियौँ, एक दिन समाजवाद आउँछ, एक दिन साम्यवादमा पुग्छौँ हामी होइन। अब पुग्छ पुग्दैन बेग्लै कुरा भयो त्यो बेला त बेग्लै। अनि भनेको थियो अहिले समाजवादको लक्ष्य लिएको संविधान कोरेका छौँ होइन। मलाई अरू सबैभन्दा पनि कम्तीमा पनि यो देशले सुख पाउनुपर्छ, नेपाली जनताले खुसी हुनुपर्छ, सुख पाउनुपर्छ। दुःखको दिनहरू चाहिँ नि सबै हिजोको होइन, दुःख अत्याचार सबै कुराहरू चाहिँ नि उनीहरूको हट्नुपर्छ र खुसी भएर बाँच्न सक्नु पर्यो। त्यसको वातावरण दिने काम अहिलेको सरकारको हो होइन, बहुदल आइसकेपछिको सरकारको हो। तर अहिले चाहिँ हामी जुन सरकारमा छौँ त्यो सरकारको मूल दायित्व हो भन्ने लाग्दछ। त्यसो भएको हुनाले मलाई अहिले कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि सुविधाको राजनीतिमा आइसकेपछि कता कता विचलित भयौँ कि होइन, र सुविधाले चाहिँ नि हामीलाई हिजोको त्यागको राजनीति बिर्स्यो कि होइन। जनताको दुःख बिर्स्यो कि जनताले त हामीलाई दिसा पिसाब लिनेदेखि लिएर सेल्टरमा राख्दाखेरि त धेरै दुःख गरेर चाहिँ नि हामीले जोगाएको थियो नि त।
हो हो
दुःख आफूले खाइ नखाइ पनि हामीले खुवाएको थियो।
हो।
त्यो कुराहरू बिर्स्यो कि, त्यो बिर्सिनै नहुने पाटो भन्ने मलाई लाग्दछ। अब शहीदहरूको पाटो त छँदैछ, शहीद परिवार अहिले पनि जीवित छ होइन। अब त्यो पाटोहरू बिर्सिनु हुँदैन भन्ने लाग्छ मलाई। अब मुख्य कुरा चाहिँ नि अब सङ्घर्ष जुन ढङ्गले जनताले सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुग्यो नि, यो पाटो त झन् कहिले पनि बिर्सिनु हुँदैन, कहिले पनि भन्छु म। त्यसो भएको हुनाले अहिले सुविधाको राजनीतिले अलिक गाँज्यो कि, अलि स्वार्थको राजनीति पलायो कि, अहिले अब त्यो हिजो सबै जनताको लागि अहिले आफ्नो मान्छेको लागि भन्ने खालको त्यो चिन्तन, सङ्कीर्ण चिन्तनहरू बढ्यो कि भन्ने चाहिँ नि चिन्ता लाग्छ मलाई यति बेला।
आफ्नो व्यक्तिगत इच्छा चाहिँ त्यस्तो केही छैन, म यो हुन पाए हुन्थ्यो भन्ने?
व्यक्तिगत हिसाबले मैले त भनि नै सकेँ हो नि त, 3 पटक मन्त्री हुनुहोस् भन्दाखेरि अन्तिममा मैले मन्त्री खान्न नै भनिसकेँ, मैले पटक पटक मन्त्री लिन्न नै भनिसकेँ, मैले अरू अवसर नपाएको साथीहरूलाई दिनुहोस् भनेरै 2 पटकपछि त 3 पटकमा छोडेकै हो होइन। अब मुख्यमन्त्री चाहिँ नि मैले धेरै आशा गरेको भन्दा पनि सङ्घीयता आयो नि त।
हो।
सङ्घीयता आइसकेपछि हामी लेभलको चाहिँ केही चाहिँ नि सङ्घीयतालाई जोगाउनुको लागि पनि म तल जाउँ न, माथिको छ, माथिको सुरक्षित हुँदा हुँदै पनि मैले त माथिको सुरक्षित हुँदा हुँदै तल्लो गएको होइन। शङ्कर जानुभयो महासचिव अहिले होइन, पेमा आचार्य जानुभयो, अनि पृथ्वी सुब्बा जानुभयो, लगायत चाहिँ जानुभयो नि त।
हो।
त्यो भनेको सङ्घीयतालाई सुरुवातको कुराहरू अप्ठ्यारो हुनसक्छ र हामी पनि त नयाँ अनुभव हो नि त, हामीलाई पनि छैन अनुभव त छैन।
त्यो फाउन्डेसन बल्ल बन्दैन थियो त्यो बेलामा त होइन?
ठिक छ, त्यहाँ गएर चाहिँ नि सोचौँ न त अलि संरचना बन्छ कि अलि राम्रो हुन्छ कि भनेर चाहिँ नि हामीले गएको। तर अब सुरुवातमा जे आशा गरेका थिएँ नि त्यो आशा चाहिँ नि हुन सकेन होइन। अब अन्तिममा चाहिँ नि अब मुख्यमन्त्री भयो भयो भन्दाखेरि होइन, नामको मुख्यमन्त्री भयो तर कामको मुख्यमन्त्री चाहिँ नि बन्न अब त्यति दिनको कुरा होइन, बन्न पाइएन।
काम गर्न पाइएन, समय धेरै भएन,
तर पनि काम गर्न नपाए पनि त्यति दिनको लागि भए पनि मुख्यमन्त्री भन्ने साथीहरूको होइन त्यो छ। त्यसमा म त्यसमा केही गुनासो छैन, खुसी नै छु। र पार्टीभित्रको अन्तर्विरोध भनौँ, आन्तरिक बेमेलले गर्दाखेरि त्यो स्थिति चाहिँ भएको हो भन्ने मलाई लाग्छ। त्यो बेला नै सबै कुराहरू मैले भनिसकेँ।
त्यो सकिहाल्यो।
त्यसैले मसँग अहिले अब गुनासो गर्ने भन्दा पनि मैले अहिले सकुन्जेल है, म 70-71 वर्ष पुगेँ होइन, 10 साले हो सकुन्जेल। हुन त पार्टीमा चाहिँ नि रिटायर लिने चलन छ होइन, तर म अलि अस्ति पनि भने अध्यक्षलाई म रिटायर लिन्छु भन्दाखेरि कहाँ हुन्छ, हुँदैन भनेर भन्नुभयो। सकुन्जेल आफूले सासले सकुन्जेल चाहिँ नि म देश र जनताको लागि यत्रो दुःख त गरियो, यत्रो त्याग त गरियो होइन, अब बाँकी जिन्दगी त यसैमा समर्पित गर्ने हो नि त। मेरो परिवार राम्रै छ, छोराछोरी राम्रै छ, साथै दिन्छन्, बुहारी राम्रो छ होइन, त्यो पनि पाटो हो। अब मेरो चाहिँ नि अरू चाहिँ नि आफन्तहरू पनि राम्रै काम गर्यो भन्ने खालको छ, कसैको गुनासो छैन कि।
अब हामी अन्तिममा छौँ, यो अन्तिम प्रश्नै होला। यो मान्छेको जिन्दगीमा प्रभाव पार्ने धेरै कुराहरू हुन्छन्, तीमध्ये बाल्यकालमा जहाँ हुर्क्यौँ हामी त्यो एउटा महत्त्वपूर्ण कुरा हो। जुन संस्कारमा हुर्क्यौँ, जुन ठाउँमा हुर्क्यौँ त्यो महत्त्वपूर्ण कुरा हो। यहाँ नेवार परिवारमा झोछे जस्तो, बसन्तपुर जस्तो काठमाडौँको एकदम कोर ठाउँ जन्मभयो, त्यहाँ अहिले जानुहुन्छ बेला बेला?
अहिले भूकम्पले हाम्रो घर ढल्यो है, चौछेको घर ढल्यो।
ए
अब आमा बित्नुभयो, बुवा बित्नुभयो, परिवार छरपस्त भयो, दाजुहरू दुईजना हुनुहुन्थ्यो, दाजुहरू दुईजना पनि बित्नुभयो होइन, भाउजूहरू कता कता हुनुहुन्छ, कहिलेकाहीँ सम्पर्क हुन्छ।
ए
अनि त्यस भाइ चाहिँ नि अब उता बाहिर विदेशमा होइन गयो, दिदीबहिनीहरू कति विदेशमा कति यहाँ छ हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ नि अहिले जान्छु म, किन त्यहाँ कार्यक्रम भइरहन्छ कि 23 वडामा पार्टी छ नि त, अनि पार्टीको त्यहाँ साथीहरू हुनुहुन्छ, तपाईँ त यहीँ जन्मिएको, यहीँ हुर्केको, यहीँ हामीलाई चाहिँ सहयोग गरेको भनेर बोलाइरहनुहुन्छ। म गइरहेको छु, पार्टीसँग पनि सम्बन्ध जोडिराखेको हुन्छु, त्यहाँको विकास निर्माणसँग पनि म छलफल गरिरहेको हुन्छु।
हुन्छ, अब छुट्टिन्छौँ हामी, समय सकियो।
ल धन्यवाद।
अब हामीले एकदम छोटकरीमा गरेको कुरा धेरै थियो, कुरा अझै पनि छुटेका धेरै कुराहरू छन्, तर पनि ठिकै छ, केही छैन, फेरि पनि गर्न सकिन्छ।
होइन, जिन्दगी यो पाटो त कति मसिनो हुन्छ, अब धेरै छन् होइन।
त्यही त अहिले पनि सक्रिय हुनुहुन्छ, यहाँको यो सक्रियता अझै पनि रहिरहोस् होइन। र मुख्य कुरा चाहिँ यहाँले आफ्नो पुस्तक पनि लेख्नुभयो एउटा होइन, आफ्नो जीवन हजुर पुस्तक पनि लेख्नुभयो, त्यो पार्ट अझै छुटिरहेको छ होइन, त्यो पछि कुराहरूलाई कुनै दिन।
मेरो पाइला मेरो अनुभव
अहिले पनि पुस्तक प्रकाशनमा पनि यहाँ आफू सक्रिय हुनुहुन्छ होइन, यो सधैँभरि त्यो सक्रिय देख्न पाइयोस्, हामी एकदमै शुभकामना दिन्छौँ।
लागिराखेका छौँ। एकदम धन्यवाद, धन्यवाद त्यसको लागि सहयोग, यहाँहरूको सहयोग पनि भइरहेछ, खुसी छु म धेरै।
धन्यवाद। हस् हस् हस्। दर्शक महानुभावहरू, साँच्चै हो, हामीले अहिले उपभोग गरिरहेको यो लोकतन्त्र, यो स्वतन्त्रता भनेको यस्तै त्यागी व्यक्तिहरू, त्यागी सङ्घ सङ्गठनहरूको त्यागले गर्दा नै हो। त्यस कारणले हामीले कमी कमजोरी भयो भने खबरदारी गर्नुपर्छ, तर त्यो त्यागलाई बिर्सिनु पनि हुँदैन। पृष्ठभूमि निकै ठुलो छ नेपाली राजनीतिको, नेपाली स्वतन्त्रताको। आज हामीले एकजना त्यस्तै त्यागका प्रतिमूर्तिसँग कुराकानी गऱ्यौँ। हामी आजलाई छुट्टिन्छौँ, फेरि पनि यस्ता कुराहरू धेरै गर्न बाँकी छ। एनटिभीका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामीलाई फिडब्याक दिँदै गर्नुहोला, हामीले बारम्बार भनिरहेका छौँ। आजलाई बिदा पाउँ। हस्त, नमस्कार।